दर्शकवृन्द नमस्ते। यति बेला म तनहुँको म्याग्दे गाउँपालिकामा रहेको छु। अहिले म्याग्दे गाउँपालिका अन्तर्गतका पृथ्वी राजमार्गमा रहेका होटलहरूको अनुगमन भइरहेको छ। यसै सन्दर्भमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तनहुँका प्रमुख ज्योति आचार्यज्यू मसँग हुनुहुन्छ। सर, यो राजमार्गका होटलहरू अनुगमन के कसरी भइरहेको छ बताइदिनु न।
धन्यवाद विकास सर। विश्व खाद्य स्वच्छता दिवस 2082 अन्तर्गत हामीले चाहिँ सप्ताहव्यापी कार्यक्रम मनाइरहेछौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतको कार्यालय, त्यस पछाडिको यो डिभिजन कार्यालय हो। हामीले देशव्यापी रूपमै आजदेखि अब 7 दिन, जुन 7 अर्थात् जेठ 24 गतेसम्म हामीले खाद्य स्वच्छता सप्ताह मनाइरहेछौँ र यो हाम्रो जिल्ला होइन, हाम्रो कार्यालय भएकै जिल्ला भएकोले गर्दा यहाँका राजमार्गमा रहेका होटलहरूलाई विशेष प्रायोरिटी दिएर हामीले अनुगमन गरिरहेछौँ। विगत केही दिनदेखि अलिकति यातायातमा भएको समस्याले गर्दाखेरि यहाँका होटलहरू अलि सञ्चालन नभइरहेको अवस्था सबैलाई हामीले विदित छ। यो अवस्थामा पनि उहाँहरूले खाद्य पदार्थ कसरी भण्डारण गर्नुभएको छ होइन, अनि लामो समय स्टोरेज गर्दाखेरि फ्रिजमा खानेकुरालाई कसरी अलग अलग राखेर कम्पार्टमेन्ट बनाएर राखेर अनुगमन के अरे त्यो चाहिँ उहाँहरूले खानालाई सुरक्षित गर्नुभएको छ लगायतका यही भइरहेको महोत्सवको पनि आज हामीले अनुगमन गरेका छौँ। र समग्रमा भन्दाखेरि खाद्य स्वच्छता चाहिँ होटल चलेको बेला त छँदैछ, नचलेको बेला पनि खाद्यलाई सुरक्षित राख्नुपर्ने लगायतका कुराहरू उहाँहरूलाई सचेत गराउनको लागि आज हामीले अनुगमन गरेका हौँ।
जस्तै यहाँहरूले पाँचवटा जिल्लामा, यो कार्यक्षेत्र पाँचवटा जिल्लामा रहेको छ, यो अन्य जिल्लाहरूमा यसको व्यवस्थापन, अनुगमनको व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ त्यो पनि बताइदिनु।
हुन्छ, हाम्रो चाहिँ अब 4 देखि 5 हप्ता हुन्छ महिनामा। हप्ता वाइज चाहिँ एक हप्ता फलानु जिल्लामा, अर्को हप्ता अर्को जिल्लामा भनेर हामी कार्यालयको बैठकमा पहिला प्लानिङ गर्छौँ, त्यस अन्तर्गत हामी गर्छौँ। र यही हप्ताकै सिलसिला गर्नुपर्दा कहिलेकाहीँ चाहिँ उजुरी गुनासोको लागि अथवा उद्योगलाई ऱ्यापिड रेस्पोन्समा हेर्नु पऱ्यो भने हामी तत्काल पनि कार्यक्रम गरिरहेका हुन्छौँ। जस्तो कि हामी 3-4 दिन अगाडि गोर्खा बारपाकसम्म पुगेर हेरेका थियौँ भने हिजोको दिनसम्म पनि हामी नवलपुरमा थियौँ, कावासोतीमा। र अब आजदेखि खाद्य स्वच्छता सप्ताह सुरु हुने, आज हामीले बिहान कार्यालय सरसफाइ गऱ्यौँ, त्यस पछाडि फ्लेक्स ब्यानरहरू टाल्यौँ र आज यहीँ हाम्रै म्याग्दे गाउँपालिकाको पालिका हलमा जनचेतनामूलक सामग्री, पोस्टर पम्पलेटहरू पनि टाँस गऱ्यौँ। त्यस लगत्तै हामीले चाहिँ लग गएर यहाँ भइरहेको महोत्सवको पनि अनुगमन गऱ्यौँ र अहिले हजुरलाई थाहै छ हामी होटलहरूको केही अनुगमन गरेर अब चाहिँ आजको लागि बिट मार्ने चरणमा छौँ।
जस्तै अनुगमनको क्रममा बढी मात्रामा कस्ता खालका अखाद्य वस्तुहरू भेट्नुभएको छ?
अखाद्य भन्नाले यदि म्याद नाघेको छ भने त्यो खान अयोग्य वस्तु हुन्छ, त्यसलाई अखाद्य भनिन्छ भने रङ हाल्नु नहुने, पकाएका खानेकुरामा रङ हाल्नु हुँदैन, जस्तो होटल रेस्टुरेन्टलाई विशेष त होइन, उहाँहरूले मासुमा, पकौडामा, आलुचपमा रङ हाल्नुहुन्छ, तिनलाई पनि हामीले अखाद्यकै क्याटेगोरीमा राखेर ती खाद्य पदार्थहरू चाहिँ नष्ट गर्ने गरेका छौँ। पटक पटक तार्नलाई प्रयोग गरिएको तेल जसको चाहिँ टिपिएम भ्यालु चाहिँ 25 भन्दा माथि रहेको हुन्छ, त्यो हाम्रो मिसिनले नै रातो देखाउँछ, त्यस्तो तेललाई पनि अखाद्य भनेर हामीले तत्काल नष्ट गर्ने गरेका छौँ भने अब खाद्य पदार्थलाई खुल्ला रूपमा हेर्दैखेरि सडे गलेको देखिने अथवा बाह्य पदार्थहरूको मिश्रण भएका त्यस्ता खाद्य पदार्थ देखियो भने ती पनि अखाद्य पदार्थ हुन्छन्। र समग्रमा खाद्य पदार्थ अखाद्य हुनुभन्दा अगाडिको चरण जब बिग्रिन सुरु गर्छ अथवा के कारणले रिस्क फ्याक्टरहरू हुन्छ नि, जस्तो खानेकुरासँग नखाने कुरा सँगै राखेको छ, मट्टीतेल लगायतका चिजहरू अथवा मुसा मार्ने दबाईको छेउमा चाहिँ खाद्य पदार्थहरू राखेको छ भने ती रिस्क जोनबाट पनि खाद्य पदार्थ अखाद्य अथवा खान अयोग्य हुने हुनाले तिनलाई पनि हामीले तत्काल हटाउनलाई र खाद्य पदार्थ भण्डारण गर्दाखेरि र बिक्री वितरण गर्दा अथवा लेबल नभएकै खानेकुरा पनि शङ्कास्पद खानेकुरा हुन्छ, कहिले बनेको कहिलेसम्म खाने थाहा हुँदैन, त्यसकारण यदि प्याकेटमा रहेका कुरामा लेबल छैन भने पनि ती खानेकुराहरू चाहिँ नबेचिदिनुहोस् भनेर हामीले उपभोक्तालाई चाहिँ उपभोक्ताको हितलाई ध्यानमा राखेर हामी त्यसरी अनुगमन गर्ने गरेका छौँ।
जस्तै आजकै सन्दर्भमा भर्खरै मात्रै ठुलो पानी परेर रोकिएको छ, यस्तो पानीमा पनि तपाईँहरू चाहिँ अनुगमन गरिरहनु भएको, यसले चाहिँ तपाईँहरूलाई असहजता भएको छैन?
अब होइन, नेपाल सरकारको एउटा कर्तव्यनिष्ठ कर्मचारी हाम्रो टिम भइसके पछाडि र अझ यो त हाम्रो महाउत्सव नै हो, 7 दिन त विभाग स्तरबाटै हामी देशभरिमै हाम्रा रहेका 43वटा कार्यालय सबै हामी एक्टिभेट भएका छौँ। कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग चाहिँ खाद्य स्वच्छता कायम गर्ने चाहिँ यो एपेक्स बडी हो होइन। खाद्य पदार्थको स्वच्छता हेर्ने हामी चाहिँ मुख्य सङ्घीय निकाय भएकोले गर्दाखेरि पालिकाहरूलाई पनि हामीले यसमा चाहिँ हामी हाम्रो कार्यक्रममा हाम्रो जुन चाहिँ हाम्रो तदारुकता छ, त्यो पनि होस् भनेर आज उपाध्यक्षज्यूसहित हामीले गरिरहेका छौँ, त्यो हजुरले देख्नु भएको छ। र अब साधारण यो पानी झरी भनेको कुरा चाहिँ अब यसलाई चाहिँ हामीलाई छुँदैन होइन। अब ठुलै बाढी पहिरो गयो भने पनि हामी त्यहाँ पनि उपस्थिति हाम्रो जनाइरहेका छौँ। त्यहाँ पनि खाद्य पदार्थहरू बिक्री गर्दाखेरि स्वच्छ हुनुपर्छ भन्ने हाम्रो मुख्य धारणासहित हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि अब हजुरले जुन चिन्ता व्यक्त गर्नुभयो, अब त्यसले हामीलाई छोएको छैन र हामी गरिरहेका छौँ। अब जनमानसमा यसको पोजिटिभ प्रभाव पनि परेको छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद सर।
हस्, thank you.